सभामुख भीमबहादुर भण्डारीले नीति तथा कार्यक्रमलाई हुन्छ वा हुन्न भनी मत व्यक्त गर्न भन्दै निर्णयार्थ प्रस्तुत गर्दा प्रतिपक्षी सांसद मौन बसेपछि नीति तथा कार्यक्रम सर्वसहमतिले पारित भएको हो।
प्रस्तावको पक्षमा आउने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा आउने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
सत्तापक्ष सांसदहरूले नीति तथा कार्यक्रमको प्रशंसा गर्दै कार्यान्वयनमा जोड दिएका छन्। सत्तापक्ष दल नेकपा एमाले संसदीय दलका उपनेता सन्तोष शर्माले पनि नीति तथा कार्यक्रममा लैङ्गिक समानताको प्रतिबद्धता नदेखिएको औल्याउनुभयो। उहाँले नौवटै जिल्लालाई हेर्ने दृष्टिकोणमा गत वर्ष विभेद भएको बताउँदै समानुपातिक विकास हुने गरी बजेट ल्याउनु पर्नेमा जोड दिनुभयो। कंग्रेस सांसद जुना कुमारी दानीले विकासमा पछाडि परेको क्षेत्रलाई आगामी वर्षको बजेटमा प्राथमिकता दिन आग्रह गर्नुभयो।
एक जिल्ला एक उद्योग भन्ने कुराहरू जो राख्दै आएका छौँ, यसलाई अलिकति मोडिफाई गरेर एक जिल्ला एक उद्योग बनाउने नै हो भनेपछि यसलाई चाहिँ अलिकति कपडा उद्योग निर्माण गरेर यसमा हामीले आम सबै सुदूरपश्चिमका जनताहरू, कर्मचारीहरू, हामी लेभलको मान्छेहरू सबैलाई एउटा नीतिमा बाँधेर यसलाई चाहिँ अलिकति नीतिगत ढङ्गले अगाडि बढाउनु पर्छ कि।
नागरिक उन्मुक्ति पार्टीका सांसद घनश्याम चौधरीले नीति तथा कार्यक्रम र बजेट बीच तालमेल हुनुपर्ने औल्याउनुभयो।
हामीले छलफल गरिसकेका छौँ र यो छलफल, यो हाम्रो ड्रिमलाई हामी अब असारको 1 गतेपछि हाम्रो ड्रिम अब पुरा हुन्छ, त्यो बजेटमा कार्यान्वयन हुन्छ भन्ने हामीले सपना देखेका छौँ। त्यसकारण यो सरकारले मध्यनजर गरेर यो दस्तावेजलाई उल्लेख गर्नुपर्दछ।
नीति तथा कार्यक्रममाथिको छलफलमा बोल्दै एकीकृत समाजवादीका सांसद नरेश कुमार शाहीले बजेट निर्माणका क्रममा बेथिति देखिएको बताउँदै उहाँले यस्ता विकृति रोक्न मुख्यमन्त्रीलाई आग्रह गर्नुभयो। माओवादी केन्द्रका सांसद ओम विक्रम भाट सरलले बजेटका लागि सांसदहरूको निरीह अवस्थालाई कटाक्ष गर्नुभएको थियो।
सरकारका काम कारबाही, गतिविधि र कार्यशैलीको आलोचना गर्दा फेरि योजना काटिएलान् कि, फेरि सत्ताको लाभ लिन नपाइएला कि भनेर सबै चुप छन्।
नीति तथा कार्यक्रम पारित हुनुअघि मुख्यमन्त्री कमलबहादुर शाहले नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिनुभएको थियो।
मान्य सांसदज्यूहरूको चिन्ता र चासो स्वाभाविक हो, त्यसलाई हामीले अन्यथा भन्न मिल्दैन, भन्नु पनि हुँदैन। सरकार त्यो प्रति पूर्ण जवाबदेही हुनु नै पर्छ। पूर्ण जवाबदेही हुँदै गर्दा यहाँहरूका सल्लाह र सुझावलाई आत्मसात, सही सल्लाह र सुझावलाई आत्मसात र ग्रहण गरेर अगाडि बढ्नुपर्ने नै हुन्छ।
प्रदेश सरकारले 25 लाख भन्दा तलका योजना प्रदेशले कार्यान्वयन नगर्ने, उपभोक्ता समिति मार्फत योजना कार्यान्वयन नगर्ने लगायत 4 बुँदे प्रतिबद्धता सार्वजनिक गरेको थियो। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।